फेरि भेटौँला।
फेरि भेटौँला।
बसेको थियो यहाँबाट त्यो।
डाइरेक्ट हाम्रो बेमा भेट हुन्छ होला। फ्लाइटको टिकट सुनेर म ढल्नै लाउँछु।
Thank you so much guys that आप लोगों ने इतना अच्छा विशेस किया है, गुड विशेस किया, कॉन्ग्रेचुलेशन बोला।
जस्ट मेडिसिनको भरमा नै चलिरहेको छु। तर I'm feeling so sad आज। हेलो फ्यामिली, नमस्ते, जोजोलापा, welcome back to my channel, welcome back to my new day, new vlog. So we are heading towards airport. ध्रुवलाई चाहिँ छोड्न जाँदैछ। I will miss you baby, you will miss me.
नहीं नहीं, मैं काला चश्मा से ढक के रख रहा हूँ क्योंकि मैं बहुत ही सैड हूँ।
ध्रुव चाहिँ स्याड छ बिहानबाट है। अनि हामी चाहिँ ब्रेकफास्ट गरेर नि।
I'm happy.
कुछ तो सच बात बोला करो यार, तुम स्याड हो। बिहान ब्रेकफास्ट खाने बेलामा पनि स्याड स्याड थियो ऊ चाहिँ होइन। अनि ध्रुवको फ्लाइट चाहिँ 12 बजे हो, I mean 12:30मा हो। सो हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ 10:30 बज्न लागेको छ। ध्रुवको फ्लाइटको नै कहानी छ है। खास हिजोको फ्लाइट हो, उसको फ्लाइट चाहिँ मिस भएको, अनि त्यही भएर आज फेरि न्यू फ्लाइट काटेर जाँदैछ। बिर्सेको क्या लो, एक महिनाबाट हामी भ्रममा थियौँ, आजको डेटमा होला फ्लाइट भनेर बसिरहेको थियौँ क्या। त्यही अनुसारले सबै हामी पोखराबाट प्लानिङ गरेर आएको हो नि त, त्यही भएर उसले फेरि न्यू फ्लाइट गरेर चाहिँ जाँदैछ। अनि त्यही हो, अब यो पालि चाहिँ अलिकति हल्का स्याड फिल भइरहेको छ, लाइक पहिलाको युजल भन्दा, होइन होइन, पहिलाको युजल भन्दा क्या, अब पहिला चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि अलिक स्याड फिल हुन्थ्यो।
टायर्ड नहीं हो गए इस डायलॉग से?
अँ, किन टायर्ड हुने हो मेरो फ्यामिलीहरू होइन, मेरो युट्युब फ्यामिलीहरू। I mean to say like पहिला पो बोयफ्रेन्ड गर्लफ्रेन्ड थियौँ र अब अहिले फियोन्से फियोन्से भएपछि अलिकति स्याड फिल हुन्छ नि त। अब अस्ति भएर हातमा औँठी लगाइदियो, अब जाँदैछ अनि स्याड फिल भइहाल्छ नि अभियसली। मैले चाहिँ लाइक 1-2 डेजबाट राम्रोसँग यसरी भ्लग बनाएको छैन, किनभने एक त मेरो घाँटीले साथ दिएको होइन, अनि त्यो भएर चाहिँ म खासै त्यो घाँटी दुखेर पनि बोल्न अलिक धेरै सकेको छैन क्या। तर पनि प्लिज बियर विथ मी। एक दुई शब्द बोलिदेऊ नि त बेबी युट्युब फ्यामिलीलाई।
एक दुई।
ए भगवान्।
क्या बोलूं अभी, बोलने के लिए कुछ नहीं।
अभी बोल्ने के लिए कुछ नहीं।
Stay connected with us guys.
Thank you for all the like congratulation message
हाँ, मैं तो ये बोलना चाहता हूँ, like thank you so much guys that आप लोगों ने इतना अच्छा विशेस किया है, गुड विशेस किया, कॉन्ग्रेचुलेशन बोला, तो thank you so much. And वही है, फेरि भेटौँला।
फेरि भेटौँला। हामीसँग यहाँ काठमाडौँमा या फिर पोखरामा जो पनि मान्छेहरू हाम्रो फ्रेन्ड्स फ्यामिली या फिर लाइक हाम्रो सब्सक्राइबर्सहरू भेट्नुहुन्छ, सबैले कङ्ग्रेचुलेसन्स कङ्ग्रेचुलेसन्स भन्नुभएको छ हामीलाई। अनि लाइक हुन्छ नि, अब सो ह्याप्पी। अब ध्रुवलाई के अरे नेपाली ढाका टोपी ड्रेसमा अब बेमा डाइरेक्ट देख्न पाउँला भनेर भन्नुहुन्छ क्या। अनि सबैजना एक्साइटेड हुनुहुन्छ। त्यो चाहिँ अलिकति हल्का टाइम छ त्यसको लागि, नो वरिज। अब एयरपोर्ट जाँदैछौँ अनि रसु चाहिँ यहाँ भित्र छ, भित्र अरे अगाडि छ, अगाडि छ।
क्या है ये?
किधर?
क्या
क्या है?
ओ ये सेम टु सेम।
ज्वाइँ साहब चाहिँ पछाडि स्कुटरमा आउँदै हुनुहुन्छ।
तो एक लाख है।
I'm sorry, मेरो आवाज यस्तो भइरहेको छ है। अनि बाइकमा
ना।
ह्याट्रिक भयो हाम्रो, क्लब पनि गएनौँ यो पालि है। ऐसा यस्तै भेरी स्याड। ऐसे ही तुमको जाने जाम बोला था, तुमने बोला नहीं जाने का।
मन था, कोई नहीं गया इसलिए तो नहीं गया।
जब हमने जाम बोला तुम बोला नहीं जाऊंगी। हामीले हाम्रो यो लाइक यसो हाम्रो त्यहाँ इन्गेज भइसकेपछि हामी केही पनि पार्टी गरेनौँ, त्यसपछि पनि गरेनौँ, त्योभन्दा अगाडि पनि केही पनि गरेनौँ होइन। योपालि हामी जस्ट यसा 45
सेप्टेम्बर में करेंगे, सेप्टेम्बर में।
सेप्टेम्बरमा करेंगे। ए ध्रुवको बर्थडेमा गर्ने अब पार्टी है। योपालि हामी मोर देन त्यस्तो 45 डेजसँगै बस्यौँ होला होइन। अनि मथिनामा नि काम हुँदैछ। सो म रसु चाहिँ भोलि कि पर्सि फर्किने प्लान थियो, तर म चाहिँ ध्रुवलाई त्यही इन्टरनेसनल एयरपोर्टमा छोडिदिएर म त्यहीँबाट डोमेस्टिक जान्छु। डोमेस्टिक गएर पोखरा गएर बरु रेस्ट गर्छु।
काठमाडौँमा एउटा दुइटा काम थियो, तर त्यो चाहिँ पछि आफू सन्चो हुँदाखेरि गर्छु भनेको, किनभने मेन भनेको आफ्नो हेल्थ पनि हो। त्यही भएर बरु पोखरा गएर रेस्ट गर्छु। रसु चाहिँ यहाँ काठमाडौँमा फ्यु डेजको लागि कामहरू यताउति गर्नुपर्छ। सो म चाहिँ पोखरा गएर रेस्ट गर्छु, त्यसपछि मतिनामा गएर सरसफाइको काम हेर्छु। हिजो हेल्पर दिदीहरू आएर कामहरू गर्नुभएको छ त्यहाँ, त्यही हो, त्यो कामहरू छ। तर फर्स्टमा चाहिँ रेस्टै गर्छु, प्रायोरिटी। अब डाइरेक्ट एयरपोर्ट गएर भेटौँला है, बाहिरको देखाउँछु माहौल कस्तो छ। Look at this. हामी चाहिँ I think airport पुग्न पुग्न लाग्यौँ है। Look at this jam, oh my god, यति जाम छ हो आज त। त्यहाँदेखि लुक एट this. हामी चाहिँ काठमाडौँ एक दिन मात्रै स्टे गऱ्यौँ, अस्ति आएको, प्राइभेट कार बुक गरेर, ओमोडा बुक गरेर आएको हामी। बसमा पनि आएको होइन, केही पनि भ्लग गरेन, कसैले पनि भ्लग गरेन, किनभने भ्लग गर्ने हालतमा थिएन। हा हा हा। म ओमोडामा आएको हामी। त्यही हो गाइज, हल्का यस्तो भनिदिएको नि हजुरहरूलाई। कति लिएको थियो यार ओमोडाले? पोखरा टु काठमाडौँ 13,500।
ऊ माथिबाट देख्छ नि, बसेको देख्छ, यहाँबाट देख्दैन। होइन, बसेको देख्छ।
कसलाई हेलो भनेको?
Bye bye tata, bye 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 baby, bye baby, bye.
इधर आए तो लगता है थाईलैंड चले जाने के लिए।
गफ त नाइस छ त फेरि।
Thailand manifesting trip with Thailand trip with Nai भैया। नेक्स्ट टाइम नहीं हुआ ना।
लास्ट टाइम नै हो।
Last time नहीं हुआ।
Last time नहीं हो।
First long distance after marriage हो।
म्यारिज इन हेड हो।
काट्दिएको रहेछ।
नै कट गर्छु।
ल ल
म्यारिज इन हेड बनाएर जानु पर्यो अब।
ओके जाऊ, बाई बाई।
कति बजेको अरे? 12। ल भैया, see you, take care.
See you भैया।
See you my साली।
See you Bena, see you.
Guys, अब हामी चाहिँ यो इन्टरनेसनलबाट डोमेस्टिक जाँदैछौँ। ल टेक केयर है, miss you,
Miss you, love you, miss you.
Miss you. यत्रो सँगै बसेर मिस you होइन त, राम्रोसँग बस्नु होला। अब सिधै जान्छु म त
आफ्नो सहर। अब म चाहिँ गाइज एक दुई दिनपछि जान्छु, किनभने मेरो सहर काठमाडौँ हो।
किनभने यहाँ जय साहबको सहर हो नि त। अब म पनि रेस्ट गर्छु होला।
जानु मन थियो, बाबुले मलाई हिजो राति तपाईँ नजानु है, 2-3 दिन बस्नु है भनेको मलाई बाबु।
ओहो हो र, त्यस्तो त्यस्तो
उसलाई स्विमिङ लानु पऱ्यो थियो।
कता हो स्विमिङ गर्न जाने?
दादाले त मलाई स्विमिङ लाँदैन अरे, मलाई भनेर कान्न आएर।
तैँले सिकाइदियो अब स्विमिङ त आउँछ नि त। Rasu knows how to swim, you know, मभन्दा पर्फेक्ट भइसक्यो क्या हो।
उल्टी नै आउँछ मलाई, उल्टी।
त पोखरा आएपछि स्विमिङ गरौँला हामी त्यहाँ अपार्टमेन्टमा।
तिमी सन्चो भऊ न पहिला।
अघि आज रेस्ट गर्छु अनि आज रेस्ट गर्छु अनि सन्चो हुन्छु।
म पोखरा सन्चो भएर बसेर नि भयो नि।
आज रेस्ट गर्छु अनि के के हुन्छ ल अहिले भ्लगमा देखाउँछु हजुरहरूलाई। बिहान ब्रेकफास्ट खाएर आएर फ्रेस हुँदैछ कि हँ
म कसरी पोखरा गयो अरे फ्लाइटमा, म कसरी पोखरा जान्छु देखाउँछु।
होइन। I think on टाइमै हो कि फ्लाइट त। फ्लाइट स्ट्याटस हेर्नु स्ट्याटस ओ गाइज, अब उता सबै चेक इन चेकिङ बोर्डिङ भएपछि भेटौँला है।
वाह लक्ष्मी,
धेरै पछि फ्लाइटमा उड्दैछु। फ्लाइटको टिकट सुनेर म ढल्लै लाउँछु, तर पनि गाडीमा गएर समय
यसो न इन्टरनेसनल त उडिरहेको छु, डोमेस्टिक चाहिँ कहिले काहीँ उड्छु।
डोमेस्टिक होइन, अलि दिन बसेर रससँगै बसमै फर्किन्थेँ, तर अलिक बसमा ट्राभल गर्न गाह्रो। अस्ति भएर आयो नि त, एक दिन मात्रै ग्याप भयो नि त, त्यो भएर क्या।
म फेरि एउटा बहिनी फ्लाइटमा ट्राभलै नगर्ने, एउटा दिदी फेरि बसमा ट्राभलै नगर्ने।
ग्रुपमा त बस्न नि गर्छु भन्न त सक्छु पनि, तर योपालि चाहिँ अलिकति गऱ्यो भने चाहिँ ब्याक टु ब्याक होला जस्तो लाग्यो, त्यो भएर हो क्या।
होइन, अस्तिले पनि हो क्या, अस्तिको अलिकति मलाई पनि ट्रमा नै भयो अस्तिको।
अस्तिकोले अहिलेसम्म मलाई कस्तो भएर।
उसले फिल्म देखाएको।
ए ल है त, अहिले गएर भेटौँ ल भित्र गएर।
मलाई लाइभहरू हेर्दैन।
अँ हुन्छ, हेर्न। ओ बाबु यहाँ छ, चक्लेट बोकेर। चक्लेट एक दिनमा खाना खाने होला अब। धेरै चक्लेट नखाऊ बाबु है। बाबु बाई भनिदेऊ। सो क्युट, फर्स्ट टाइम भेटेको हामी चाहिँ। हामी चाहिँ जाँदैछौँ कताबाट। सो गाइज, यो त कनेक्ट गरेँ कता हुन्थ्यो। सो गाइज, ध्रुवलाई छोडेर म पनि यहाँ चेक इन गरेर अब एकछिनमा बोर्डिङ हुन्छ। I'm feeling sad किनभने म एक्लै फर्किँदैछु भनेर म चाहिँ यहाँ तातो पानी खाँदैछु, यहीँ निकालेर तातो पानी। अनि मसँग ब्यागमा बिस्किट्स एन्ड चाउचाउ छ। अहिले म प्लेनमा बस्ने बेलामा वाइवाई चाउचाउ खान्छु, ध्रुवले वाइवाई नुडल्स लैजाँदैछ उता फ्यामिली फ्रेन्ड्सहरूलाई दिनको लागि। त्यही हो guys. And this is my outfit from Matina. म चाहिँ यहाँ तातो पानी खाँदैछु।
Dear passengers, may I have attention please? The announcement for departure of flight number 955 to Bhadrapur, 955 to Bhadrapur.
Bhadrapur.
Passengers are kindly requested to proceed towards gate number 4. Thank you.
अहिले चाहिँ फ्लाइट टिकट चाहिँ यस्तो महँगो छ, यस्तो महँगो छ फ्लाइट टिकटहरू, जान पनि 10 चोटि सोच्नुपर्छ। तर गाडीमा चाहिँ झनै गाह्रो हुन्छ भनेर रसु चाहिँ बरु गाडीमा नि एक्लै पनि ट्राभल गर्न सक्छ है। मैले रसुलाई बरु जाऊँ फ्लाइटमै भनेको, तर उसको चाहिँ 2-3 डेज यहाँ बस्ने काम छ क्या, त्यही भएर है। नत्र चाहिँ फेरि 2-3 दिन यहाँ म बसेर मेरो चाहिँ काम छैन, त्यहाँ मतिनामा काम हुँदैछ, पेन्डिङ कामहरू सबै त्यो बनाएर सकेको छैन नि त। हामीले न्यू डिजाइनहरू गरेको छौँ नेल्सको एन्ड अल, त्यो चाहिँ बनाएर सकेको छैन। अनि फेरि हेल्थ is also important, त्यही भएर हेल्थभन्दा त यो 6000 केही पनि होइन, जस्ट 500 घटेर रहेछ। अस्तिसम्म 7500, 6500 थियो, अहिले चाहिँ 6000 भएर रहेछ टिकट। सो 6000को भए पनि ल टिकट काटेर जाँदैछु म। ठिकै छ, हेल्थ पनि इम्पोर्टेन्ट हो, गएर फर्स्टमा रेस्ट गर्छु एन्ड then काम गर्छु। त्यो भन्ने मात्रै हो कि रेस्ट हुँदैन, जाने बित्तिकै काम हुन्छ। तर म अस्ति बिरामी हुन लागेको फिल हुने बित्तिकै हजुर मेडिसिन खाएर 3-4 घन्टा त सुत्नु क्या, किनभने यो भाइरल ज्वरो भएर रहेछ नि त सबैलाई। लाइक मलाई कति धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो भाइरल ज्वरो भएको रेस्ट गर्नुहोस् भनेर। त्यही भएर मैले चाहिँ अलि लाइक त्यसरी कन्टिन्युस भ्लग पनि बनाएन यहाँ काठमाडौँ आउँदाखेरि पनि, because म सक्दै नसकेर जस्ट मेडिसिनको भरमा नै चलिरहेको छु। तर I'm feeling so sad आज। रोयो भने पनि मान्छेहरूले पेन्ची भन्नुहुन्छ, तर I'm emotional. म आफ्नो मान्छेको लागि मात्रै रुन्छु नि, फेरि अरू दुनियाँदारीको लागि रुन सक्दैन नि म। फेरि आफ्नो मान्छे माया गर्ने मान्छेलाई त रोइहाल्छु नि। मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब रोएर अब कोही पनि मान्छे कमजोर हुँदैन कि। I'm strong enough, like मैले एक्लैले नै कति ह्यान्डल गरिरहेको छु मेरो लाइफमा भनेर मलाई थाहा छ होइन। अब मेरो एउटा दुइटा आँसु झर्छ भने हजुरहरूले देख्नुहुन्छ भने त्यो म कमजोर भएर आँसु झरेको होइन क्या, त्यो मान्छेको कोही कोहीको नेचरै हुन्छ नि त आँसु झार्ने होइन। अब रोयो भने हजुरलाई you will feel हल्का क्या, त्यही भएर रुनुहोस्, आफ्नो मान्छेसँग रुनुहोस्। मेरो युट्युब मेरो फ्यामिली हो। अब कोही मान्छेहरूले भन्नु होला ए कति रोएको कति पेन्ची, किन रोएर दुनियाँलाई देखाउनु भनेर त्यस्तो भन्नु होला, तर मलाई दुनियाँलाई देखाउनु छैन। मलाई जस्ट मेरो युट्युब चाहिँ मलाई लाइक मेरो फ्यामिली नै हो होइन। म मेरो फ्यामिलीको अगाडि रुन सक्छु भने मेरो युट्युबकोमा किन म रुन सक्दिनँ त होइन। अब त्यो युट्युबमा अब 90%ले माया गर्नुहुन्छ, 10%ले हेट गरेर ए रोएछ ओहो बल्ल खायो भनेर भन्ने मान्छे होलान् रे होइन। मलाई त्यसमा केही पनि फरक पर्दैन, तर मेरो ओपिनियन चाहिँ अब रोएर कोही पनि मान्छे कमजोर हुँदैन जस्तो लाग्छ मलाई। झन् मन हल्का हुन्छ, झन् कुरा सेयर गऱ्यो भने झन् मलाई चाहिँ त्यस्तै लाग्छ। हजुरलाई के लाग्छ please comment down below. Gate number 5 हो मेरो चाहिँ। त्यही हो, स्याड फिल गरेर नि के गर्ने अब। सेप्टेम्बरमा होपफुली ध्रुवको बर्थडेमा भेट हुन्छ होला, नत्र त्यसपछि चाहिँ डाइरेक्ट हाम्रो बिहेमा भेट हुन्छ होला।
अलिअलि त्यो बोल्ने बित्तिकै घाँटी खसखसाउने त्यस्तो भयो क्या मलाई। अगाडि बढ्नुपर्छ। रमाइलो भयो, यत्रो दिन सँगै बस्यौँ हामी। योपालि धेरै कतै केही पनि घुमेनौँ, केही गरेनौँ, तर पनि जस्ट मतिनामा टाइम दियो ध्रुवले, फुल टाइम मतिनामा दियो। I am grateful for my man कि उसले मलाई यति सपोर्ट गर्छ। उसले आफ्नो लाइक अलिकति टाइम पाउने बित्तिकै नै मतिना गरेर सब ए टु जेड सब उसले डिजाइन गरेको, यो नयाँ डिजाइनहरू पनि आएको छ नि, लाइक नयाँ डिजाइनहरू गरेको सबै ध्रुवले हो। त्यही भएर मान्छेहरूले त बिजनेस देख्नुहुन्छ, तर मैले मेरो म्यानलाई देख्छु, रिजन बिहाइन्ड my success मेरो ध्रुव, मेरो फ्यामिली, रसुलाई देख्छु मैले चाहिँ। So that's it. अब फ्लाइट उड्ने बेलामा भेटौँला गाइस। यहाँ मान्छेहरूले मलाई हेर्नुभयो, म एक्लै छु आज। फ्लाइट खाली खाली पनि छ, फ्लाइट मतलब यहाँ बस्ने ठाउँ सबै खाली खाली छ। सो या के के हुन्छ म अपडेट गराइराख्छु हजुरहरूलाई।
May we have your attention for safety briefing, please? We now demonstrate. Please lift up this flap to unfasten the belt. There are four clearly marked emergency exits. We shall
Back to home guys, apartment आइसकेँ म। आज रोड यस्तो प्याक थियो है, अनि कान पनि ढुम्म भइरहेको प्लेनले गर्दाखेरि होला। म काठमाडौँ टु पोखरा प्लेनबाट ट्राभल गरेको एकदमै लङ टाइम पछि हो। प्राइस बढेबाट ट्राभलै गरेको थिएन। लाइक रसु र म दुईजना भयो भने चाहिँ, प्लस ध्रुव र म मात्रै हुँदा नि कहिले चाहिँ प्राइभेट ट्याक्सी, प्राइभेट कार, नत्र चाहिँ एकछिनै सास लिइरहँ। प्राइभेट कार नत्र चाहिँ रसु र म हुँदाखेरि चाहिँ त्यही कोस्टरमै आउँथ्यौँ नि त। कोस्टरमा पनि 1800 हो कोस्टरको नि त प्राइस बढ्यो। अनि बाटोमा यताउति खाँदा त चाहिँ 2300, 2500 पर पर्सन त्यसरी त हुन्थ्यो हुन त होइन त्यो। अनि पैसाको मात्रै नि कुरा भएन, आफ्नो हेल्थ पनि हेर्नु पऱ्यो एज I said अघि नै। अनि लङ टाइम पछि प्लेनमा ट्राभल गरेको भएर कस्तो डर लाग्छ है प्लेनमा। अब यस्तो हो क्या, प्लेनमा पनि डर लाग्छ, गाडीमा पनि डर लाग्छ, सेमै हो यो कुरा त। अनि अब चाहिँ म के खाने होला, फ्रिजमा के छ, दुध छ क्या, दुध र के भात बनाएर खानुपर्छ क्या हो। आउँदाखेरि आधी घन्टा लाग्यो क्या एयरपोर्टबाट यहाँ आउन, यस्तो जाम र यस्तो घाम, ओ my God, टाउको टिनिङ्ग भयो यस्तो भइरहेको छ होइन। अब हजुरहरूले भन्नुहुन्छ रेस्ट गर्नु, रेस्ट गरेर लाइक मजाले पछि काम गर्नु भनेर। एकछिन जबबाट बिजनेस ओपन गरेँ होइन, तबबाट त्यो ब्रेनलाई सटअप गर्ने टाइम हुँदैन क्या होइन। प्लेनमा जस्ट 25 मिनट्स बस्दाखेरि पनि मोबाइलमा यति धेरै मेसेज आइसकेको हुन्छ त्यहाँ टिमबाट। It's hard. अब सोच्नु झन् म कहिलेकाहीँ थाइल्यान्ड ट्राभलहरू गर्दाखेरि 3 आवर्सको लागि फ्लाइट हुन्छ नि त होइन, 3 आवर्स या फेरि यताउता ट्राभलहरू गर्दाखेरि म मेरो त्यहाँ क्लोदिङ टिम या फेरि टिमहरूलाई म अब 3 घन्टा आउँदैन, जे जस्तो भए पनि आफूले म्यानेज गरेर गर भनेर चाहिँ भन्छु क्या, किनभने केही गर्नुभन्दा अगाडि त सोध्नु पऱ्यो नि त। अनि सबै मलाई सोधेर गर्छ, मलाई रसुलाई। अहिलेको लागि चाहिँ अब पछि हाम्रो टिमहरू एक्सप्यान्ड हुँदैछ, हामीले अब म्यानेजर एन्ड अल त्यसरी राख्दाखेरि त पुरा डिटेलमा अब मलाई सोध्ने त्यस्तो गर्नु नै पर्दैन नि त। त्यो चाहिँ पछि पछि लाइक अब पछि पनि सोच्नु पऱ्यो। बिहे भएपछि त म अब धेरैजनाले सोध्नुहुन्छ बिहे भएपछि यता बङ्गलादेश बस्नुहुन्छ कि नेपाल बस्नुहुन्छ भनेर, त्यो मैले क्युएनएमा भनिसकेँ। कहिले बङ्गलादेश कहिले नेपाल, किनभने नेपालमा छ नि त हाम्रो बिजनेस त। कसरी यो कान टालिएकोलाई उ गर्ने हो, खोकेर जान्छ कि। मेरो ब्यागमा के छ है, वाट्स इन my bag भने पनि ब्यागै भारी छ। वाट्स इन my bag साथीहरू, ब्यागमा छ मेरो क्यामेरा। सक्सेसफुली मैले काठमाडौँ लगेँ अनि फेरि काठमाडौँबाट फर्केर लिएर आएँ मेरो सोनीको, सोनी ZV-E10। अहिलेसम्म सेटिङ्स राम्रोसँग थाहा छैन, सेटिङ्स सिक्छु भनेको त्यो राम्रो आएको हो कि नराम्रो आएको भनेर ध्रुवले मलाई यहाँ लाइट पनि किनिदिएको थियो नि त, यो गोडक्सको। यो चाहिँ बङ्गलादेशबाट अर्डर गरेर लिएर आएको, उसले एमाजोन कता कताबाट अर्डर गरेर लिएर आइदिएको थियो है। तर के गर्नु, फोटो खिच्नु भएन, आएन ढङ्ग मरु भन्ने कि के भन्ने। अब यसको त्यो व्हाइट कलरको मैले नहालिकन लगेको छु क्या हो। ए, यहाँ रहेछ। गर्मी गर्मी भयो कता मतिनामा। गाइज, अब पहिला फ्रेस हुन्छु, केही खाएर फ्रेस हुन्छु म, अनि म सुत्छु। म रेस्ट गरेर बल्ल इभिनिङतिर जान्छु। अनि फ्यु डेजमा अब घर सिफ्टिङको कामहरू पनि गर्न छ। यो हामी अहिले अपार्टमेन्ट बसेको त यो त जस्ट ध्रुव हुँदाखेरि चाहिँ एक महिनालाई मात्रै लिएको थियौँ कि होइन। त्यो हाम्रो लाइक सधैँको लागि फ्ल्याट होइन नि त, यो चाहिँ अपार्टमेन्ट हो, सनसेट हाइट, जहाँ चाहिँ स्विमिङ पुल एन्ड अल छ। ध्रुव आउँदाखेरि मात्रै एक महिना मात्रै बस्छु, किनभने उसको वर्क फ्रम होम हो, उसलाई पिसफुल ठाउँ चाहिन्छ नि त। अनि काम छ अब हो, यता पर्स्याङ हाइटको हाम्रो पुरानो फ्ल्याटबाट सामानहरू लिएर आएर उता नयाँ फ्ल्याटमा सार्न छ। अनि लगेजहरू कपडाहरू चाहिँ उता हाम्रो चिसापानी घरमा राख्न छ। यताउता सामानहरू एकदमै झन्झट छ। त्यो चाहिँ I think रसु आएपछि मात्रै गर्छु, एक्लैले गर्न सक्दिनँ मैले, एक्लैले गऱ्यो भने झन् बिरामी हुन्छ। त्यो भएर रसुले पनि आज केही पनि नगर, जस्ट रेस्ट गर भनेको छ। आज रेस्ट गर्छु म, त्यही हो। अहिले एकछिनपछि भेटौँला। गाइज, मैले बनाएको यो चिप्ले भेन्टा, किनभने घरमा यही रहेछ। म चाहिँ यो खान्छु, किनभने भात लाइक बिहानबाट केही खाएन नि, त्यसरी यो अलिक पोसिलो भात जस्तो केही पनि हुँदैन नि त। झन् बिरामी भएको टाइममा त भात is very important, त्यही भएर भात खाँदैछु। यो भ्लग एकदमै सर्ट एन्ड स्विट भयो गाइज, I'm so sorry है, मैले चाहिँ एकदमै लङ त्यस्तो केही गर्न पाइनँ है भ्लगमा। जस्ट अब डेली अपडेट्सको लागि you can follow me मेरो फेसबुकमा। कुच्चेको बोतलमा पानी खाइरहेको छु, भात खाइरहेको छु म। दाल नरहेछ, जस्ट चिप्ले भेन्टा र आलु थियो, अनि त्यही चिप्ले भेन्टा आलु गोलभेडा मिसाएर बनाएँ मैले, अलिअलि ग्रेभी गरेर भातसँग जान्छ। भात भएपछि जे पनि जान्छ कि गाइज होइन। अनि यो भ्लगमा यतितिर एन्ड गर्न चाहन्छु। ध्रुव पनि पुग्यो बिचरा, दुईवटा फ्लाइट गरेर जानुपर्छ नि त उता, काठमाडौँ टु ढाका, ढाका टु सिलेट गरेर ऊ फाइनली आफ्नो घरमा पुगिसक्यो। ठ्याक्क म पुग्दाखेरि ऊ पनि पुगिसकेको थियो, किनभने बिहानदेखिको फ्लाइट थियो नि त उसको। अनि त्यही हो, I already miss him. I hope सधैँ पछि छिटै लङ डिस्टेन्स एन्ड होस्, होप मात्रै गर्न सक्छु म। Yeah, thank you for watching. Bye guys, love you all, see you in my next vlog. Back to my Matina successfully. एक दिन काठमाडौँ गएर पनि आएँ म। ए, फोन खस्यो। पानी खाँदैछु। आज यहाँ फाइनल काम भइरहेको थियो मतिनामा, सबै फर्निचरहरूको, त्यो पनि डन भयो। लगभग सबै काम सक्यो। अब नयाँ नयाँ कामहरू सबै, जस्तै कि यो तलको चाहिँ यहाँ यसरी थियो होइन, मतलब काठको बनाएको थियो, त्यो सबै फर्माइका त्यहाँ खुट्टा टेक्दाखेरि चाहिँ सबै फर्माइकाहरू नै निस्किने कि, अनि त्यो पनि हामीले निकाल्यौँ। यहाँ मिरर एड गरेको छौँ एकदमै ठुलो, प्लस त्यहाँ पनि भित्र मिरर एड गरेको छौँ। यताबाट देखाइदिन्छु, हाम्रो सलोनको मिरर राखेको छौँ हामीले यहाँ। This is looking pretty. Whole पछाडि स्टुडियोको भ्यू देखेको छ यहाँ। गाइज, म यहाँ हाम्रो चिसापानी घरबाट जाँदैछु। आज मेरो outfit, pink outfit, this is not from Matina. यो चाहिँ ध्रुवले मलाई प्री बर्थडे गिफ्ट दिएको थियो कि होइन, जिम वेयर्सहरू उता बङ्गलादेशबाट। यसको सेट हो, तर मोटाएर अब सेट लाएर जाने दिन गयो गाइज। त्यो भएर यसरी कम्फी वेयरमा गएको छु। मेरो इनड्राइभ आउँदैछ, माथि चोकसम्म हिँडेर जानुपर्ने हुन्छ। म आज जाउलो भात खाएँ, हिजो पनि बेलुका घरमा जाउलो भात खाएँ। अझ पनि सन्चो हुनुहुन्न। सो त्यही नै हो यो लाइक ध्रुवलाई छोडेको भ्लग छोडेर पनि म पोखरा आइसकेँ। त्यही दिनमा म बस्दै बसिनँ काठमाडौँ, त्यही भएर अहिले त सन्चो नहुँदाखेरि त मलाई झन् केही पनि गर्न मन लाग्दैन नि त। सो काठमाडौँमा पनि बसिनँ, रसु काम गर्दैछ काठमाडौँमा हो। सो या, यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching.
गाइज, यहाँ पजको फिचर छ है आइफोनमा, हजुरकोमा छ कि छैन कमेन्ट डाउन बिलो। यो पज गरेर मैले फेरि त्यही भिडियो स्टार्ट गर्दैछु।